Back to be my channel. आज चाहिँ म काममा जान लागेको, यस्तो जाडो छ नि, पानी पनि परिरहेको, त्यही भएर छाता। अनि यस्तो सुपर लेट भइसक्यो, म यति ढिलो भइसक्यो नि। छिटै उठ्यो तर के हो के हो, के के गर्दा के के गर्दा सुमसुम गर्दै तुन तुन गर्दै ढिलो हुने के। हेत्तेरिका, जाडो पनि छ है साथीहरू। पानी परेर है यस्तो तनाव भएर हेत्तेरिका। आज फेरि रातभरि निन्द्रा नलागेको किन थाहा छैन, कहिले काहीँ त्यस्तै हुन्छ। अनि रातभरि निद्रा नलाग्ने, छटपट हुने छटपट हुने हुन्छ नि, त्यस्तै भयो कि आज राति पनि खासै निन्द्रा लागेन। बिहानी पख यस्तो निदाएछु, काममा जाने बेला भइगयो, ढिलो भइसक्यो, सिग्नल पनि खुल्दैन फेरि खुल्यो लक्कु ढिलो भइसक्यो। काम पनि भ्याइयो, अब घर गएर माम खाने हो। यस्तो भोक लागिरहेको नि, 12 बजीसम्म त कामै थियो। अब घर पुग्दा ओर्दा खाना खाँदा ओर्दा 12:30 बज्छ होला। कहिलेकाहीँ त बुढोले खाएको पकाएको खाना पनि मिठो हुन्छ साथीहरू। काम के अरे काममा हुँदा चाहिँ ज्यान लतरक्क हुन्छ होइन। अनि काम भ्याइएर छुट्टी भनेपछि त यस्तो खुसी लाग्छ नि। त्यो पहिला पहिला हामी स्कुल पढ्दाखेरि छुट्टीको घन्टी टिनिनी बज्ने फिल्ली कुदेर जान्थ्यौँ नि, हो त्यस्तै हो के। काम भ्याइयो भनेपछि फेरि एनर्जी त कहाँबाट आउँछ आउँछ भने अनि फटाफट आइहालेँ। स्या स्या भयो भाइ, किन हो यस्तो, अहिले यस्तो छ, बुढेसकालमा के होला राम, मलाई त अचम्म लाग्छ छ्या। फाइनली साथीहरू अब घर पनि आइपुग्नु लाग्यो। अनि मैले चाहिँ यहाँ धनियाँ लिएर आएको छु के, धनियाँ 10वटा त्यान्द्रा जति होला है, गन्यो भने त्यतिलाई 160 रुपियाँ तिरेको। त्यो त यो त एकदम सस्तो हो साथीहरू, एकदम सस्तो। नत्र भने त 300 घटी त पाउँदै पाउँदैन यो 10वटा त्यान्द्रा पनि। अनि जसो गरे पनि यता गरे पनि उता गरे पनि नेपालै ठिक लाग्छ कि मलाई, नेपालै राम्रो लाग्छ। अनि नेपाल राम्रो लाग्ने भए मान्छे किन बसेको जापान भनेर भन्नु होला है। बाध्यता के साथीहरू, अब आफू यस्तो केही गरौँ भन्ने अलि भएको छैन होइन। अनि त्यहाँ गयो 1-2 महिना ल पैसा हुन्छ, 1-2 महिना त चलाउँला होइन। त्यसपछि त कस्तो गाह्रो हुन्छ नि त। अब आफ्नो बिजनेस व्यवसाय केही छैन, अब घर भाडामा काठमाडौँतिर घर भएर घर भाडामा लाउन सके भयो भने ल भाडाबाट पैसा आइहाल्छ, सानोतिनो बिजनेस गरौँ अनि घर खर्च चल्छ भन्नु, अब त्यस्तो छैन है। अनि यहीँ अब यहीँ कमायो यहीँ खायो, अब अलिअलि नेपालतिर पनि सपोर्ट गर्नु परिहाल्छ है। अनि त्यस्तै ठिक्क भयो कि केही गर्न सकेको छैन। अनि मलाई चाहिँ अलि वर्षपछि चाहिँ नेपालै जाउँ, अलिकति केही भएपछि चाहिँ के नेपालै जाउँ जस्तो लाग्छ। किनभने छर छिमेक होइन यस्तो केही फलेको भने लिएर जा लिएर जा भन्ने होइन। अनि साथीभाइ गफ गर्ने रमाइलो हुन्छ नि त। यहाँ त छैन के, यहाँ त केही छैन, न वल्लो घर रुमलाई चिने न पल्लो घरलाई चिने, काम जाऊ आऊ खाऊ सुत त्यस्तै हो। त्यही भएर नेपालै ठिकै साथीहरू, नेपालै ठिक। यो छोरा मान्छेहरू है साथी, अरू अरू बेलामा चाहिँ छोरो छोरो भन्ने चाटुन जस्तो गर्ने, जब छोरोले आची गर्छ नि, आची गरेपछि चाहिँ बुढी बुढी भन्ने के मान्छे के काम गर्न लाग्यो कहाँ छ होइन, कुरेर बस्ने। यस्तो हाम्रो मात्र हो कि हजुरहरूको पनि हो साथी, ल भनिदिनुहोस् त। यस्तो छ घरको ताल। हाम्रो सानो भाइ डन त्यहाँ छ, सानो भाइलाई कपालमा तेल लगाइदिनु पर्ने। फेरि सानो भाइलाई तोरीको तेल लाउनै हुँदैन फेरि के। अब तपाईँहरूले ए होइन होला भन्नु सोच्नु होला होइन, तोरीको तेल लाउनै हुँदैन। यत्रो यत्रो डल्लो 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 फोका फोका आएर है नेपालमा। अनि सबैजनाले अनि नेपालमा आउँदाखेरि के हुनुहुन्छ तेल लगाइदियो, तोरीको तेल लगाइदियो भनेर लगाइदिनु भएको।
यति घाउै घाउ, यत्रो यत्रो डल्लै डल्ला डल्लै डल्ला, ज्यानतिर पनि डल्लै डल्ला आएर अनि सर्लक्कै धोइदिएर अनि नरिवलको तेल लगाएपछि अनि बल्ल कम भयो। त्यस्तो हुन्छ कि। अनि यो कानको टप चाहिँ अघि त्यो सिनबाट सामान आएको थियो, अनि यो मगाएको थिएँ क्या, अनि लगाइदिए हेरेको। अनि यतिकै छ, अब खोलेर राख्नुपर्ने। अब हाम्रो बुढोको चाहिँ काम छ 1 घन्टापछि, अनि काममा जानुहुन्छ। यो खोल पनि मगाएको अलिक ठुलो भएछ कि यो। अनि अहिले यतिकै होस्, अब भरेतिर म मिलाउँछु। सानो सानो बुझी आयो, बुझी बुझी आयो, बुझी यता आउनु मामा, आउनु मामा, आउनु। हेर्नु त्यहाँ उपद्रो अलिअलि हो र त्यहाँ के लिएर आएछ मेरो के बोकेर आएछ त्यो। ए ए ए घरे लडे। आऊ मामा, आऊ मामा, आउनु। मामालाई चुप्पा खै, आज मामालाई चुप्पै दिएन। मामालाई माया गरिदेऊ छोरो, मामालाई चुप्पा चुप्पा दिनु न। Thank you मेरो छोरो, मेरो मुटु। हाम्रो सानोको पापा चाहिँ उता काममा जानुहुन्छ है, अनि यहाँबाट ठ्याक्कै देखिन्छ। भर्खर यताबाट यसरी जानुभयो, अनि उसले चाहिँ हेरिरहन्छ के। तान्नु हुँदैन नि त बच्चा, नगर यस्तो गर्नु हुँदैन। आउने नि गर्नु जाने आफूलाई। हाम्रो छोरालाई चाहिँ यसरी हल्लाएर सुताउने, सुत्छ अब एकछिनमा, निन्द्रा लगाएर होला बिचरालाई। आज बिहान मेरो काम थियो नि त, अनि पापासँग 11 बजीसम्म सुतेको रे। अनि उठ्यो, अब खानासाना खायो, एकछिन खेल्यो। अब 2:30 हुन थाल्यो नि त, अनि अब उसको सुत्ने बेला भयो। अब यहाँ एकछिन हल्लाएपछि ऊ लट्ठ भएर निदाउँछ। अनि म पनि एकछिन ढल्किनु पर्ला, म पनि त्यस्तै त। अनि खोइ बिहान बिहानै काम भयो, बिहानै गयो आयो है। अब बाबुलाई सुताउँछु, तोरी आइज। अनि घर धन्दा सन्दा यताउति चाहिँ गर्नु पर्ला। भाँडा त माइसक्यो, अब अरू बडा कुरा यसो भ्याक्युम स्याक्युम लाउने काम चाहिँ अब गर्छु भनेर सोचिरहेको। सुत र बाबा सुत। त्योहरू मेरो छोराको चाहिँ केरा फेभरेट हो क्या, त्यही भएर मैले यहाँ दिँदैछु केरा होइन। उसको चाहिँ एकदम फेभरेट हो कि केरा। आमालाई आमा खै आमा आमा ए के गुड बच्चा, गुड बच्चा। ल केरा केरा पुरै फिनिस गरिसक्यो मेरो भाइले। बाबा मामुले खोलिदिन्छु नि, त्यो अलिकति खोलिदिन्छु नि। आउनु त छोरा, आउनु त, मामाले खोलिदिन्छु, दिनु मामालाई दिनु त, मामाले ओपन गरिदिन्छु नि बाबा। साना आउनु, अँ ओपन गरिदिन्छु, आउनु त मामा, आउनु त, मामाले ओपन गरेर दिन्छु। हस् सानो मेरो नटर आ मामा आउनु, आनु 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 आनु। त्यो खानु, त्यो खाने होइन नि त बाबा। अँ हाम्मा गर्नु ल, आनु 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 मामा आउनु, आनु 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 आनु। ए गुड बच्चा, खै एकछिन खानु त, मामाले खोली खोली गरेर दिन्छु। हस् लाउनु, ए ए हाम्मा गर्नु आज हाम्मा गुड बच्चा हाम्मा।